जय मसीह तथा नमस्ते हाम्रा दर्शक महानुभावहरू। आज हाम्रो बीचमा लक्ष्मी माकाजो दिदी हुनुहुन्छ। उहाँ दिदीले प्रभु येशूलाई कसरी पाउनुभयो भन्ने बारेमा, साथसाथै प्रभु येशूलाई पाएपछि के कस्तो सतावट आयो भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। दिदी जय मसीह।
जिम्सी।
तपाईँले प्रभु येशूलाई किन विश्वास गर्नुभयो?
मैले किनभने आफ्नी बुढाले बिरामी नहोस्, जहिले नै बिरामी भइरहेको हुन्छ, बिरामी भएको भएर मैले अनि प्रभुले चिन्नुभयो, परमेश्वरले धन्यवाद छु भनेर मैले प्रभुले चिनेँ मैले। अनि चिन्ने भइसकेपछि अनि मेरो बुढाले मैले विश्वास नगरे भए मेरो बुढा मैले मर्छ भनेर धेरै नै सबैले भन्यो। अनि मैले किन विश्वास नगर्ने, मेरो बुढाले मैले राम्रो होस् भनेर मैले विश्वास गरेको, गुरुबा गुरुआमाको इच्छाले धर्मले मैले परमेश्वरले चिनेको, मैले राम्रो होस् भनेर। अनि मैले यहाँ तल नि, म तल कृषिमा बसेँ, तल कृषिमा बसेँ नि कहिले पहिला मुसा आउनु छोड्यो, पहिला मुसा छोड्यो, कहिले सर्प छोड्यो, पहिले सानो सानो बच्चाहरू छोड्यो। मैले विश्वास नगरे मेरो बुढा मर्ने हो।
अनि तपाईँले त्यहाँ विश्वास गरिसकेपछि त्यहाँ मान्छे आएको कि तर्स्याउने आएको?
मैले ए प्रभु, मैले त मान्छे नै आएको हो प्रभु, त्यो मान्छे चिनेको छ, चिने बुढो बुढो मान्छे, अलिक सेतो लुगा लगाएको मान्छे, कोहीले बचाउ बचाउ भन्न लागेको छ, कोहीले चाहिँ राम्रो तपाईँले विश्वासमा नबसेको भए, परमेश्वरले नचिनेको भए तपाईँको बुढो मर्छ भन्नुभयो।
कस्तो मान्छे?
अनि मैले चाहिँ किन भन्नु भने, ए आमै मैले त बेलैमा परमेश्वरले विश्वासले गरिरहेको छु, परमेश्वरले धन्यवाद प्रभु, परमेश्वर पिता तपाईँले धेरै धेरै धन्यवाद छ भने मैले। अनि त्यसो भन्दाखेरि अनि त्यहाँ साउले के भन्यो भने, कहाँ त्यसो आउँछ, आउँदैन नि म नि। अनि मैले के भन्नु भने कहाँ त्यसो आउँछ भन्नुभयो। अनि त्यसो भनेपछि अनि मैले तपाईँ बसेर हेर्नु, अनि हामीले भनेको कुरा विश्वास हुन्छ किन।
भनेपछि त्यहाँ राति के के आउँथ्यो ल भनिदिनुहोस् त। त्यहाँ तपाईँले विश्वास गरेपछि देखेको कुरा।
मैले मुसा देखेँ गुरुबा, सेतो मुसा,
कस्तो मुसा? सेतो मुसा आउने, त्यसपछि
अनि सेतै सर्प,
सेतै सर्प आउँछ।
सेतै सर्प
सपनामा कि दिउँसै?
आमै सपनामा,
राति? सपनामा
सपनामा आउने दाइले कि देख्ने, मैले चाहिँ नदेख्ने, बुढाले देख्ने।
दाइले धेरै देख्ने,
अनि मैले कहाँ छ कहाँ छ, खोइ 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 खोइ, ल प्रार्थना गर प्रार्थना गर, प्रार्थना नगरिकन हुने भएन हुने भएन भनेर दाइ त चिच्याइ चिच्याइ गर्ने, दाइ चिच्याउनु थालेर म तन्नेलीभित्र पस्ने,
अनि तपाईँ प्रार्थना गर्ने।
प्रार्थना गर्ने। अनि चक्कु लिएर अनि यो चक्कु लिएर आउने, तँलाई नमारे भएन, तँलाई नमारे भएन भने गाईको गोठमा जाने। अनि गाईको गोठमा दाइ, अनि गाईको गोठमा गएपछि म चाहिँ दाइले ढोका खोलेर आउने, म चाहिँ ठुन्न जाने, दाइले घर ढोका खोलेर आउने, म ठुन्न जाने।
को हो गायकको गोठमा जाने दाइ?
ऊ बाख्राको पाठी छ, भर्खर भर्खर पाएको छ फेरि, भर्खर भर्खर पाएको।
ए त्यहाँ भनेपछि तपाईँले विश्वास गरिसकेपछि बप्तिस्मा लिएपछि यो देखेको परीक्षा आयो।
हजुर, परिछ।
अनि यो कति दिनसम्म देख्ने कुरा भयो त?
आमै एक हप्तासम्म देखेँ नि गुरुबा, एक हप्तासम्म बस्यो।
निरन्तर?
अनि त्यो मखन भन्ने एउटा छ क्या त्यहाँ, यो पसलनिरी त्यहाँ उमा छ नि त, यो सेतो घर छ नि, सेतो घर। अनि हामीले कुरा जाँदा जाँदा मुखीको घर छ नि गुरुबा, मुखीको घर। अनि त्यो मरे मान्छे डाक्दै ए मखन ए मखन बचाऊ बचाऊ भनेर गएँ है। अनि त्यो
त्यो मान्छे रुँदै आउने,
बचाऊ बचाऊ, अनि मैले मेरो स्वास्नी मेरो छोराछोरीले मार्न लगाइसकी, बचाऊ बचाऊ भनेर दाइ भएको परमेश्वर म त यी कहाँ आउनु, केही छैन, के गर्नु भन्यो भने ढोका छिचेर राख भने, यहाँ मुसा छिर्न लगाइसकी, सर्प छिर्न लगाइसकी, सेतो सेतो भन्ने। अनि म त के भने होला, आफूले देखाएको छैन होइन, आफूले देखा,
दाइले मात्रै देख्ने। भनेपछि तपाईँले विश्वास गरेका कारण नदेखेको हो कि?
मैले परमेश्वरमा बलियो भएको भएर मैले नदेखेको अरे।
भनेपछि दाइले विश्वास नगरेको कारण देख्यो।
दाइले विश्वास नगरे।
अनि तपाईँको घर परिवारमा विश्वास गरेपछि तपाईँको घर परिवारमा के परीक्षा आयो त?
आमै म त यो परीक्षा भन्ने कुरा त आमै छोरीलाई यस्तै भयो, पोका आयो, यस्तोमा घाउ आयो, यस्तोमा घाउ आएपछि अनि मैले विश्वासमा बस्नुपर्छ, हिँड चर्चमा जान हिँड, यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन, अर्काको कुरा सुन्नु हुँदैन, ल हिँड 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 हिँडिहाल भने, मम्मी म अब विश्वासमा जाने भन्ने कुरा मलाई भित्रैदेखि जानु मन हुनुपर्छ, नत्र भए म कसरी जानु? तपाईँ त भित्रैदेखि मन भयो, तपाईँ जानुभयो, बप्तिस्मा लिनुभयो, त्यही राम्रो, हामीले नाइ नास्ता भनेको छैन, तपाईँ गएपछि हामी बिस्तारै बिस्तारै आइहाल्छु नि, तपाईँ किन हतारेको? परमेश्वर भन्ने सबैले चाहिन्छ, सबै यो हामी गएको नगएको भन्ने मात्रै हो।
भनेर भन्यो छोरीले है।
मैले त्यस छोरीले त्यस भन्यो, हामीले मनभित्रैदेखि जाउँ जाउँ हुनुपर्छ, तपाईँले हिँड हिँड भने गुरुबार आएर घचारेर पारेर हिँड भनेर हुने होइन। मम्मी तपाईँ बिस्तारै जाँदै गर्नु, हामी आउँदै गर्छु भने जस्तै अनि हामी विश्वास गर्छौँ। पछि पछि त हामी गरिहाल्छौँ नि, तपाईँ पिर मान्नु पर्दैन। अनि हामी मम्मीलाई सोधेँ मैले, मम्मी म त यसो विश्वासमा गएछु, तपाईँले मनपर्छ कि पर्दैन, के कसो हो, तपाईँलाई मनपर्छ कि पर्दैन, के कसो हो, तपाईँको मनको कुरा मैले थाहा छैन, जे गरे राम्रो गयो, बुढोको लागि मेरो ज्वाइँको लागि गयो, राम्रो भयो भन्नुभयो है।
तपाईँको मम्मी खुसी हुनुभयो।
मम्मी खुसी हुनुभयो। अनि
अनि तपाईँले विश्वास गरेपछि अनि अब के कस्तो आशिष पाउनुभयो त?
मैले त परमेश्वरले धेरै दर्शन पाएको छु गुरुबा।
दर्शनहरू पाउनुभयो है, त्यही आशिष हो तपाईँको लागि।
हजुर, त्यही हाँसीको।
अनि विशेष गरी अहिले अब तपाईँहरू त्यहाँ जो घरमा काम गर्नुभएको थियो नि, त्यहाँ तर्स्याउने अनि के के मुसा आउने, सर्प आउने, किचकिन्ने आउने भयो रे होइन, अहिले त्यहाँ के भइरहेको छ?
यहाँ चाहिँ अब दाइले लाटो भएछ एक दिन चाहिँ होइन, एक दिन चाहिँ त्यता आएपछि लाटो भयो, एक दिन गु मुट्ने सानो पऱ्यो, ओछ्यानभरि गु मुट्ने भयो। प्रभु तपाईँको छोराले के भयो कसो भयो हामीले के जाने छैन प्रभु, तपाईँले के भएछ कसो भएछ हामीले केही पनि थाहा छैन प्रभु, तपाईँले सपनामा दिनु भन्दाखेरि डराउनु पर्दैन छोरी, म छु, तिमीहरूलाई यताउति गरेर केही डराउनु पर्दैन, झिङ्गा मुसासँग त डराउनु पर्दैन, हामी परमेश्वर सन्तान भएर भन्नुभयो है।
प्रभु बोल्नुभयो तपाईँसँग?
अनि मैले बोल्यो यसो टाउकोमा यसो हात लाउनु भयो, आमै कस्तो झसुङ्गो भयो, बिउजे जस्तै भयो, टाउको नि बेस न, बुढोको टेन्सनले टाउको दुख्यो क्या मलाई, टाउको यसो गरेर हात लाएर बसेँ मैले, यसो गरेर प्रभु मलाई के भएको यो बुढोले त गुमुट्ने बेस नै सानो पऱ्यो, के गर्ने ल भनेर भनेँ मैले।
अँ अँ
अनि भाइले फोन गरेँ मैले, भाइले फोन गर्दाखेरि के परीक्षा आएको छैन, प्रार्थना गर, के भन्नुपर्ने प्रभु, तपाईँको छोराछोरीले के कसो छ हामीले के जाने छैन प्रभु, तपाईँले सिकाइदिनुहोस् प्रभु भनेर त तपाईँले क्षमा माग्नु, तपाईँको यो दाइले चाहिँ जहाँ रक्सीको समस्यामा त्यसो भएको हो भनेर भन्नुभयो भाइले, त्यसो भन्नुभयो। अनि जहाँ रक्सी खाऊ छोरे भए दाइले त्यसो हुन नपर्ने, अब के गर्ने बा, अब भिनाजुले जहाँ रक्सी नखानु भने मान्नुहुन्न, अनि त्यही भएर त्यसो भएको भन्नुभयो भाइले। अनि त्यसो भन्नुभयो। अनि हामीले किन भन्यो भने फेरि जहाँ रक्सी नखानु तिम्रो कमी खाएको हो भन्नुभयो।
भनेर दाइले हकार्नु भयो उल्टा।
कमी खाएको नखाएको भन्ने कुरै हुँदैन नि गुरुबा।
हो नि।
आफ्नै पेटको लागि आफ्नै शरीरको लागि हामीले गर्नुपर्ने हो क्या खास भने, होइन त?
अनि तपाईँले अब प्रभुलाई पाएपछि अनि त्यो किस्कन्ने आउने, भूतहरू देखिने, सर्प आउने, सेतै मुसा आउने अहिले भएको छ कि छैन?
अहिले मैले त्यहीँ बसे बेला मात्रै देखेँ हो, एक हप्तासम्म देखेँ हो मैले। अहिले चाहिँ दाइले लाटो भएको, अस्ति एकचोटि बिहोस भयो है, बिहोस भएपछि प्रभु क्षमा गरिदिनु, तपाईँले जहाँ रक्सी खाएको निम्तिमा तपाईँले यस्तो गर्नुभएको जस्तै लाग्यो प्रभु, तपाईँले क्षमा दिनु प्रभु। अब आइन्दा यस्तो जहाँ रक्सी खायो भने नि खानुहुन्न प्रभु अब भने मैले क्षमा यसो प्रार्थनामा यसो क्षमा गरिदिएँ है, घरमा क्षमा गरिदिनु भयो।
क्षमाको प्रार्थना गरिदिनु भयो
अनि मैले अनि यसो भने प्रभु तपाईँले तपाईँको छोराछोरीले तपाईँले के छ कसो छ हामीले केही जाने छैन प्रभु, तपाईँले म त भर्खरको विश्वासी हो प्रभु, तपाईँले के छ कसो छ हामीले प्रभु जान्नुहुन्छ प्रभु, तपाईँले सपनामा दिनु भन्ने बित्तिकै मलाई टाउकोमा हात लाउनु भयो, टाउकोमा हात लाउनु भयो।
प्रभुले।
दिउँसै बिहान 10 बजीतिर दाइ पाएको लाटो भएको नि, बोलिनँ, यतिकै भिङलिङ्गै टाउको सिउको केही नभएको जस्तै यताउति गरेर केही नभएको जस्तै गरेर बोल्ने नबोल्ने, के चल्ने चल्ली चटपटी नहुने, त्यो बिसरी भन्ने छ नि, त्यो बिसरीको बाबुसँग आएको, त्यो बिसरी बाबुले जाँड खाऊ भनेर लगाइदिएको रहेछ हेर्नु है।
ए
अब उनीहरूलाई सबरेर जा भएको त कहाँ हेर्न जान्छ त होइन त, बिग्रेर गएको हेर्न मन लाग्छ नि।
हजुर।
अनि त बुढी चाहिँले यसो भन्यो, काकाले यसो खान नहुने चिज तपाईँले बानी लगाइदिएर तपाईँले अहिलेदेखि पसलतिर जाने बेला नडाको काकालाई, काकीले मार्नुहुन्छ तपाईँले किन उ गर्नुपर्ने। त्यही बेला त्यसो भएछ, अलिकति गोरबेर लिएर जानुभएछ, अलिकति खोर्सानी, हरियो खोर्सानी, अनि हरियो खोर्सानी अनि भ्यान्टा क्या भ्यान्टा, त्यो भ्यान्टा किनेर लगायो।
भ्यान्डा चाहिँ त्यो सामान चाहिँ नछोरे हेर्नु न, लाटो भए पनि छोड्दै नछोरे, छोड्दै नछोरे।
ए ए ए
प्रभु तपाईँ यतिकै समाइरह्यो भने कोही कोही त यसो परमेश्वरले शक्ति दिएको नि त।
भनेपछि उहाँ लाटो भएको मान्छे तपाईँले प्रार्थना गर्दा निको भयो नि त?
निको भयो। आमा म त रातभरि प्रभु तपाईँको छोराछोरीले तपाईँले किन यस्तो बोली नआउने बनाइदिनु भएको, तपाईँले बोली बनाइदिनुहोस् प्रभु भन्दै मैले पेटमा छिची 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 हात छिच्ने खुट्टा छिच्ने टाउको छिच्ने गर्दा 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 बोल्ने नबोल्ने हँ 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 मात्रै गर्ने, आफूले त के गर्नु। अनि त्यसो गरेपछि नरो, हामीले परमेश्वर सन्तान भएर रुनुहुन्न रुनुहुन्न भने मेरो मुड मनै भित्रदेखि भने। अनि त्यसो भनेपछि नडराएको के म, डरै नलागेको।
डराउनु भएन, प्रभु बोल्नुभयो तपाईँसँग।
म त डराएन, म त चुप लाएर बसेँ म त। अनि एक दिन चाहिँ राति 3 बजीतिर, त्यो बिहान भएर पनि राति 3 बजीतिर गुरुबा भान्ट गर्ने छेर्ने छार्ने छेर्ने छार्ने भइहाल्यो, अब म के गर्नु। अनि त्यही दिन नि मलाई त नामै काटेर बोलाएको गुरुबा,
कसले?
अब परमेश्वरले बोलायो होला नि।
प्रभुले। प्रभुले के भन्नुभयो भन्नु त?
ए दुईचोटि लक्ष्मी तिमी किन डराउनु भएको, म छु नि, म हेर्दै विचार गरिदिन्छु, किन डराउनु भएको?
प्रभु बोल्नुभयो प्रत्यक्ष
प्रभु हालेलुया, परमेश्वर पिता सहायता गरिदिनु भन्नुभयो। आमामामा के हो अचम्मै भयो नि त यस्तो। अब त छेर्ने छेर्ने त्यो हग्ने यस्तो ओछ्यानतिर हग्ने छेर्ने त विषो हुन्छ प्रभु। त्यही दिन चट्टै विषो भएको भने
तपाईँलाई दर्शन आएको दिन।
हजुर चट्टै नै विषो भइहाल्यो।
ए अनि अहिले तपाईँलाई परमेश्वरले के के दान वरदान दिनुभएको छ?
हजुर
तपाईँले प्रार्थना गर्दा रोगी बिरामी चङ्गाइ हुन्छन् रे हो? के हुन्छ ल भनिदिनुहोस् त ल।
सँगै हुन्छ। अस्ति
कतिजना अहिलेसम्म प्रार्थना गर्नुभयो त कतिजनालाई?
यो त्यो दिपक आमा छ नि तल, सिस्टी दिदी छ नि, कस्तो ढाड दुखिरहेछ अरे है।
अँ अँ अँ
अनि ढाड दुखिरहेछ अरे। अनि लक्ष्मी भने, हजुर दिदी भने, ए आउनु नि एकचोटि प्रार्थना गरिदिनु, मलाई हात नि दुखिरहेछ, कम्मर नि दुखिरहेछ, के गर्नु अब ल मलाई एकचोटि प्रार्थना गर्नु। ए यो के भएको होइन, दुष्ट आत्मा निस्किहाल भन्नु मैले। अनि त्यसो भने परमेश्वरले त्यति भयो, त्यति भन्यो, मैले के पनि भनेको छैन, केही भने नै छैन।
त्यति भनेर प्रार्थना गर्नुभयो।
अनि ए लक्ष्मी हिजो पनि कस्तो कस्तो हात दुखिरहेछ लक्ष्मी मलाई, आ एकचोटि ढ्वाङ्गलाई यीशुको नाममा भन्दै आउनु भने क्या यसो गरेर। अनि मैले झ्याम्मलाई यीशुको नाममा भनेर हानिदिएको त लौ न आज विश्व भयो भनेर खुसी लाग्यो, धन्यवाद भने।
भनेपछि यस्तो बिरामी कतिजना निको भयो तपाईँले प्रार्थना गर्दा?
अनि त्यो राजुको आमा छ नि तल, त्यो ऊ के भन्छ त्यो दिदीको नाम, अनि त्यो राजुको आमाले यसो भने क्या, ए लक्ष्मी के अरे दिपकको आमालाई त विष भएछ त मलाई पनि यसो गरेर एकचोटि एक मुर्की हानिदिनु न आउनु पनि भने।
अँ
हाम्रो परमेश्वरले मुर्की हान्नु पर्दैन, हामीले मुखले मात्रै भने पुग्छ। दिदी तपाईँले के बोल्नु भएको भने मैले यसो भने यसो भने ल नि त ल यतिकै मात्रै भने नि भइहाल्छ नि, मलाई पुगिहाल्छ नि त। अनि भोलिपटक मैले बिहान यतातिर आएँ, यता लौ न यो त शक्तिवाली भइसक्यो रहेछ ल आमै।
भनेपछि तपाईँले प्रार्थना गर्दा चट्टै निको भयो,
परमेश्वरमा गएर एकदम बलियो भएर बसिसक्यो। हेर्दा यो के नबोल्लासी छ, के नभन्लासी छ, आमामामा यो त डाक्टर जस्तै भइसक्यो भने प्रभुलाई धन्यवाद भने मैले। यसो भने मैले मनमा त्यहाँ धेरै नै यो मान्छे त्यहाँ रमेशको पसलमा क्या, लक्ष्मी मलाई कम्मर दुखेर कस्तो भइरहेछ, मलाई एक मुर्की हान्ने कहाँ हान्नु, मैले आफ्नै आमा जस्तैले म हान्छु त, म हान्दैन नि भने।
मनमा नै प्रार्थना धन्यवाद दिनुभयो है।
होइन त्यसो नभन्नु, मलाई विष हुने लागि मलाई एकचोटि हाने नि हुन्छ भन्यो। अनि मैले नहान्ने म त ल यीशुको नाममा सँगै यो घडी यो समय तपाईँलाई अहिले नै ल विष हुनु तुलाइदिनुहोस्, ल भोलि बिहान त मलाई यो विष भयो भनेर भने सुनाइदिनु है भने, हाँस हाँस भन्यो। अनि विष भयो भन्यो।
निको भयो हजुर।
अनि मलाई त आमै मेरो प्रार्थना त्यसो शक्तिवाला छ क्या दिदी भने, आमामामा मैले एकचोटि त्यो जहाँ निका गरेको बेला त विष भएको छैन, तपाईँले त्यति भन्ने बित्तिकै विष भयो भने, धेरै धेरै धन्यवाद परमेश्वरले भने मैले है। अनि त्यो अस्ति मम्मी हाम्रो मम्मीका माइती गएको नि त, हाम्रो ड्याडीको सरारी भनेर माइती गएको, मलाई त घरभित्र पस्न मन नलाग्नु त,
अँ अँ
घरभित्र नै पस्न मन लागेन। अनि मम्मी त अब मैले भएको कुरा गरेँ, मम्मी मलाई जान त यहाँ सदा नसिके म घरभित्र पस्नै मन लागेन भने क्या यसो गरेर। अलि पछि त मलाई त्यसो भएको छैन, यो शनिबार चाहिँ त्यसो भएको।
त्यस्तो भयो।
अनि यसो भयो अनि घरभित्र पस्न मन लागेन मम्मी, नरिसाउनु, यो सरारी गरेपछि चाहिँ पछि पस्नुला हुन्छ भने। अनि यो अनि गुरुबाले सोध्नुभयो क्या, यो गुरुले क्या, अनि त्यो सरारी गर्ने गुरुले अनि बाहुन बाजेले सोध्नुभयो।
बाहुनले
अनि चर्चमा गएपछि त हाम्रो छोरी त माथि आउने मानेन के हो भने, होइन धेरै जस्तोले त्यस्तै हुन्छ, मन नगरे जस्तै, आउन मन नलागे जस्तै चर्चमा गएपछि शक्तिवाला हुन्छ नि त भन्नुभयो। अनि त्यस भने अनि यसो गरेर अनि आएँ। अनि आएर अनि हामी मामा घरहरू सबैजना मामा माइजूहरू सबैजना आउनुभयो।
ए
अनि आउनुभयो। अनि म बाहिर बसिरह बहिनीको छोरी बोकेर बाहिर बसी, सानो छोरी छ क्या 1 वर्षको। अनि आमासँग जाने भनेर त्यतिकै बसियो। अनि त्यतिकै बसिरहेपछि अनि छोरीले अनि ल न त ल आउन माथि आउन मन नलागे सराइसकेपछि चाहिँ आउँछ होला नि लक्ष्मी भन्यो। अनि त्यसो भने अनि छोरीले लिएर बसिरह्यो। अनि सबैजना माथि आउनु न, माथि आउनु, माथि आउनु, अलि पछि आउला, म यहाँ नानी हेरेर बसिरह अनि त्यो भएर भने आउनु नआउनु त भनेको छैन मैले होइन, अलि पछि आऊ, अलि पछि आउला म, यो म त कहाँ नआउनु, मम्मीले त भन्नु त भनिहालिसकेँ मैले होइन, अलि पछि आउला यो नानी रुन्छ त्यही भएर माथि आएपछि झ्याउझ्याउ मान्छे भएको भएर अनि त्यही भएर नआएको भने मैले।
कुरा मिलाएर भन्नुभयो
अनि त्यसो भए नआएँ नि, छोरी नि मानेन। अनि धेरै मान्छे देखेपछि बच्चाहरू मान्दैन नि, अनि चुप लाएर म बसिरहेँ। अनि जब है बाजे बाहिर निस्किने बित्तिकै माथि जाउँ जाउँ भइहाल्यो नि मलाई।
अनि जानुभयो।
अनि गएँ म।
ए अनि दिदी अब यो तपाईँ जस्तो दिदीबहिनीलाई तपाईँ के भन्न चाहनुहुन्छ
अनि मैले त धेरै धेरै विश्वास गर्नु दिदीबहिनी हो, अब के गर्नु, मलाई त यस्तो गरेर विश्वास भइरहेछ, यस्तो राम्रो भइरहेछ, तपाईँहरूले पनि विश्वास लिनु,
भनेर भन्न चाहनुहुन्छ?
विश्वासमा बस्यो भने राम्रो हुन्छ, जानु परमेश्वरले चिने जस्तै गरेर राम्रै गरेर मान्छे बनाइदिनु, परमेश्वरले चिन्यो भने अनि धेरै हामीलाई रोग भोग हटिन्छ, जानु।
हुन्छ दिदी, तपाईँलाई धेरै धन्यवाद। जय मसीह।